त्यसो भएर गरियो। अहिले त गयो जिन्दगी गयो 72 वर्षमा। अब त केही योजनै छैनन् पढ्ने लेख्ने भन्दा बाँकी।
वृद्ध भत्ता लिनुहुन्छ?
पेन्सनै खान्छु के को वृद्ध भत्ता,
पाइन्न वृद्ध भत्ता होइन?
पेन्सनै वृद्ध भत्ता हो त।
ए हो र?
पेन्सन वृद्ध भत्ता त हो नि।
कति हुन्छ पेन्सन?
28,000।
नेपाली? ए अँ, 28,000। ए अँ, 28,000 रुपियाँ पेन्सन हुन्छ तपाईँको? ए तपाईँलाई त एक्लैलाई त बेसरी हुने रहेछ है?
एक्लै के को बेसरी हो नि, मैले पकाउन्न, लुगा धुन्न, घर सफा गर्दिनँ।
अँ।
मेरो काम त खाने पढ्ने लेख्ने हिँड्ने डुल्ने हो।
हो।
अनि त्यो सबैलाई त चाहियो, जसले गर्छ उसलाई त दिन पर्यो।
चाहियो, दिन पर्यो।
कुकुरलाई दिनुहुन्छ।
रोग लाग्छ, औषधि खानु पर्यो। औषधि
अरू त कसलाई बाँड्नुहुन्छ होला र? अरू त कसलाई बाँड्नुहुन्छ होला र?
होइन, अरू त यसो गर्छु, 19,000 छोराबुहारीलाई दिन्छु,
अँ।
बाँकी मैले खर्च गर्छु।
ए, पार्टीको मिटिङ सिटिङमा पनि हिँड्न पर्यो,
हिँड्न पर्यो, खान पर्यो, खुवाउनु पर्यो, हिँड्नु।
खानु पर्यो। ओखती खानुहुन्न? ओखती खानुहुन्न?
ओखती त छोराको दोकान छ, त्यहाँबाट ल्याउँछु।
ए अँ, त्यो त भइहाल्यो। ओखतीको पैसा बच्या छ।
बच्दैन।
अँ
पहिला 14,000 तिमीहरूलाई, 14,000 मलाई गराएको थिएँ।
अँ।
ओखती मै आफै किन्थेँ।
अँ।
छोराले औषधि दोकान थापेपछि के को खिचडी पकाउनु पर्यो, औषधि पनि तैँले किनिदिए
के भयो?
अँ।
भनेर 5,000 पनि थपेँ।
ए अँ।
के भयो?
ए
के भयो?
त्यहाँबाट हुन्छ भन्छ। ठुलै रोग लाग्यो भने अब के हुने हो, मलाई मात्र लाग्दैन,
ए
त्यस्तै
रोग
समाजमा हजारौँ मान्छे छन् रोग लागेका, तिनको जे हालत हुन्छ मेरो पनि त्यही हालत हुन्छ।
70 वर्ष पुगेका मान्छेको त फ्रीमा बिमा हुन्छ अरे नगरपालिका नगर वार्डमा।
फ्रीमा बिमा के गर्ने, बिमा गरेर?
अपरेसन हुन्छ।
ए त्यो गर्नु पर्ला।
स्वास्थ्य बिमा हुन्छ।
अँ, वार्ड।
75 वर्ष पुगेपछि त पेन्सनै 10% थपिदिन्छ।
त्यसपछि कति बढ्छ त? 28को 10% कति हुन्छ?
28,000को त हेरेर निकाल्नुहोस् त।
28को 10% 28,000, 2800 बढ्छ।
हो त नि, 2,800 थपिदिन्छ।
30,000 रुपियाँ हुने भयो, 30,800।
75 वर्ष पुगेपछि, 85 वर्ष पुगेपछि अरू थपिदिन्छ।
आज बिल्डिङमा के
त्यति बेलासम्म त भिन्टीको भाउ पनि 400 हुन्छ।
बिहान भेटिएछ।
85 वर्ष, तपाईँ 85 वर्ष पुग्दासम्म भिन्डीको भाउ पनि 400 रुपियाँ किलो हुन्छ।
बिहानैदेखि
भोलि साँझको टिकट बनाइसक्नु भयो? टिकट भयो भोलि साँझको टिकट?
के अरे कुनै शेरबहादुरले जाम्ला भन्नुहुन्थ्यो त सकिँदै दियो, मैले त पैसा दिने।
भइहाल्यो।
दुईवटा मात्रै भयो भने दुइटै जाम्ला भन्नु।
अर्को को पनि जाने अरे, शिव पौडेल।
ए तिनवटा हुन्छ।
अँ, शिव पौडेल।
त्यसो भएर
अँ, ठिक छ।
यस्तो रमाइलो भएको छ।
तपाईँको छोरा कति वर्ष पुगे?
40 वर्ष
40को भइसके?
भयो।
ठुलो भएछ नि।
असाध्यै मिहिनेत गर्छ, मिहिनेत त गर्छ, पैसा चाहिन्छ, पैसा कमाउनु पर्छ भन्छ।
हो,
अब के हो तपाईँको व्यवस्था कहिले आउनु भयो भन्छ,
बोलेको बोलेको
व्यवस्था आए पनि मेहनत गर्न त पर्छ के र।
पर्छ
अनि
होइन। र फेरि समग्र हाम्रो व्यवस्था आउने भनेको त समाजको चरण हो।
अँ अँ
हेर्नुहोस्, उसमा कुनै मान्छे डुब्यो पोखरामा,
उता छ, म यता
खोलामा, रहमा डुब्यो भने पहिला प्रथम उसलाई झिक्नभन्दा पहिला आफू अडिने अखेटो बलियो बनाउनु पर्छ।
छिटो।
हो।
त्यहाँबाट बल्ल उसलाई झिक्न पर्छ, तान्न पर्छ।
हो हो।
किन त्यसो गर्नुपर्छ भन्दा उसको मर्दो फालो हुन्छ, डुबियो छ पानी खाएको छ, अब मर्ने हो।
अँ। हो।
त्यो अर्कोलाई पनि हाल्छ के रमा।
दबाउँछ, खिच्छ। अँ।
त्यसरी एउटा त डुबो, अर्को डुब्न त भएन, नडुब्नलाई त बलियो अखेटो गराउनु पर्यो।
भएन। हो।
समाज विकासमा पनि के हो भन्नुहुन्छ भने हामीले अलिकति बढी प्रेसर लाएर मजदुरले मजदुरको अधिनायकत्व लागू गरे भने
अँ। उम्।
त्यो मार्क्सवाद विरोधी काम गरे।
अँ।
मजदुरको अधिनायकत्व लागू गर्ने होइन नि, अधिनायकत्व त सर्वहाराको गर्ने हो।
अँ। अँ।
किन छैन त्यो सर्वहारालाई त कसैले दिन्न।
सर्वहारा त दुईटा प्रकारका हुन्छन् भन्छन् नि।
लम्पट सर्वहारा र सचेत सर्वहारा।
अँ।
लम्पट सर्वहारा त भनेको हो त्यही अखेटो बलियो गराउनु पर्छ भनेको त आफू डुब्न हुन्न, आफूले थाहा पाउनुपर्छ भनेको।
अँ। हो। सचेत सर्वहाराले, सचेत सर्वहाराले।
सचेत सर्वहारा उसले सामूहिक बनाउँछ ल्यायो भने।
अँ। अँ।
मजदुर त सर्वहारा त हुन्नन्, उनको घर हुनसक्छ, सानो उत्पादनको साधन हुनसक्छ, दिमागमा त्यसमा थप्न पाए हुन्थ्यो, अलि ठुलो घर बनाउनु पाए हुन्थ्यो, अलि धेरै जग्गा बनाउनु पाए हुन्थ्यो भन्ने हुन्छ।
अँ। अँ। उम्। अँ।
त्यसकारण मजदुरको अधिनायकत्व लागू गर्ने होइन मार्क्सवादीहरूले। कम्युनिस्टहरूले मजदुरको अधिनायकत्व लागू गर्ने होइन।
अँ।
अधिनायकत्व लागू गर्ने हो कसको? सर्वहारा, जसको छैन।
अँ। अँ।
सम्पत्ति नभएपछि त थप्ने सम्भावना पनि छैन।
अँ।
अब त्यस्ताको सङ्गठन बनाएपछि सामूहिक बनाउने बाहेक अर्को विकल्प त छैन त्यहाँ त,
अँ।
एक्लै त काम त हुन्न।
अँ।
बल्ल त्यसले सामूहिक बनाउँछ।
माओको नातिनी त चिनको तेस्रो धनी व्यक्ति भइन अरे।
तेस्रो भइन्थ्यो मस्त किताब बेचिन्न, अब कम्युनिस्ट रहेनन् भनेर लेखेको थियो परारे पत्रिकाले।
अँ। अँ। अँ।
धनीसित बिहा गरिन् र किताब धेरै बेचिन्थे।
अब तिनलाई भन्ने कि नभन्ने सर्वहारा?
त्यस्ता पनि सर्वहारा हुन्छन्।
तिनी पनि सर्वहारा,
सर्वहारा भन्ने त वर्ग हो, के वर्ग हो जसको आफ्नो केही पनि छैन, काम गरे
त्यही वर्गबाट आएको हो नि तिनी पनि।
बाट आएर सम्पत्ति भयो त कहाँबाट भयो त भनेको। आजभन्दा 13 वर्ष पहिले मैले एमालेका केन्द्रीय नेताहरूसँग प्रश्न गरेँ, साथी हो तपाईँहरूको समाजवाद कसरी आउँछ?
अँ। उम्। उम्।
मेरो प्रश्न।
अँ।
उनीहरूको जवाफ, हामी चुनाव लड्छौँ,
अँ।
जित्छौँ, जनताको काम गर्छौँ, फेरि चुनाव लड्छौँ, जित्छौँ, फेरि जनताको काम गर्छौँ।
अँ। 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 अँ।
त्यसो गर्दै जाँदा 2/3 बहुमत ल्याउँछौँ हामीले।
अँ।
2/3 बहुमत भयो भने संविधान संशोधन गरेर समाजवाद ल्याउँछौँ भने दुईटा केन्द्रीय नेताले।
अँ। अनि समाजवाद ल्याउँछ। अँ। ओहो।
समाजवाद त ल्याउनुहुँदैछ, सम्पत्ति के गर्नुहुन्छ नि?
अँ।
मेरो अर्को प्रश्न, सम्पत्ति के गर्नुहुन्छ?
अँ। अँ।
त्यो त तपाईँहरूको काम, हामीले त त्यहाँभन्दा बढी गर्दैनौँ, त्यति गर्छौँ भनेर छोडे।
ए, संविधान संशोधन गर्नेसम्म तिनले गरिदिने भए।
भए समाजवाद ल्याइदिने भए
अँ, सर्वहाराकरण गर्ने के?
सर्वहाराकरण क्यार गर्नु? त्यसरी सर्वहाराकरण गर्नु त अहिले सम्पत्ति सक्न पर्छ।
अँ। हो।
सम्पत्ति नभइकन त खर्च चल्दैन, सम्पत्ति त चाहियो।
हो। अँ।
सम्पत्ति सक्ने त किन हो भन्दा सामूहिक बनाउनलाई सक्ने हो के।
हो।
हामीले अहिले सम्पत्ति विवरण लेखेर पनि गर्ने के हो भने सम्पत्ति पार्टीलाई दिने होइन, दिए खान्छ उसले।
अँ। पार्टीले।
पार्टीको एउटा मान्छे नै हो, जन्तुलाई दिने होइन के रे, जनावरलाई दिने होइन, रुखकुटालाई दिने होइन, मान्छेलाई दिने हो।
हो।
म पनि त मान्छे हो, मान्छे सुइकाइदिन्छ, खान्छ, उसले पनि खाँचो छन्।
अँ। अँ।
त्यसो भएर व्यक्तिलाई दिने होइन, सम्पत्तिको सदुपयोग गरेर सामूहिक बनाउने हो।
अँ
त्यो किसान हो भने जग्गा ल्याएर सामूहिक बनाउने, उद्योगी हो भने उद्योग मजदुर भएर सामूहिक बनाउने।
ए अँ अँ लाल पूर्जा के हुन्छ त्यति बेला? लाल पूर्जा।
लालपूजा त हुन्छ त, सहकारी त्यही त हो, सहकारी सामूहिक बनाउने नि।
अँ
लालपूजा जो जो जति हो त्यति त्यति हुन्छ,
त्यति कायम रहन्छ।
त्यति त्यति हुन्छ।
अँ
त्यहाँबाट काम गर्छन्। तर चिनमा के गरेका थिए भने, के गरेका रहेछन् भने पहिला तिनीहरूको हाम्रो पर्म हुन्छ नि, पर्मको चलन रहेछ चिनिया समाजमा।
अँ अँ
खेतीको बेलामा पर्म गर्ने रहेछन् 8-9 जनाले, 8-9 जनाको ग्रुप भए, एउटाको सके, अर्काको सके, अर्काको सके, आठैजनाको सकेर उम्किने।
अँ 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 बागलुङतिर त हुद्दा भन्छन् होइन?
हुद्दा, मुद्दा नै हुद्दा, हो त्यो हुद्दा भन्छ, हो त्यो रहेछ।
अँ हुद्दा भन्छ, हुद्दा भन्छन्। अँ अँ अँ
हो त्यसलाई बढाएर सहकारीकरण गरेछन्, बढाएर सबै सहकारीकरण।
अँ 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 अँ
अनि त्यहाँ काम बाँड्ने, मैले अहिलेको किताबमा, मेरो किताबमा छ त्यहाँ कति कति पर्सेन्ट बाँडेका थियौँ भन्ने छ।
अँ अँ
14%, 5% विज्ञहरूबाट लिने रहेछन्
अँ
त्यो कम्युनमा, 14% सेनाबाट ल्याउने रहेछन्, 35% मजदुरबाट ल्याउने रहेछन्।
अँ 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 अँ
हो त्यसो गरेर त्यहाँ समिति बनाएर त्यसको निर्णय कार्यान्वयन गर्ने रहेछन्।
अँ अँ
त्यो गरेका रहेछन् चिनमा।
ए अँ
त्यसो भएर
त्यो हाम्रो साङ्गठनिक रूपमा व्यावहारिक रूपमा हुन्छ कि हुँदैन? सम्भव
हाम्रो व्यवहार होइन, अहिले त हुन्न, अहिले हुन्न।
अहिले हुन्न। अँ
पहिला हुन्छ भन्नु न त।
किन हुन्न भने जस्तो हाम्रो बुटवलमा ऊ छ, सहकारी छ, 35 करोड हो कि कतिको सम्पत्ति छ सहकारीको,
अँ अँ
त्यो कसको हुन्छ पैसा?
तर त्यो
लालटिन, रातो लालटिन भन्ने।
लालटिन, तर जसले पैसा हालेको उसले काम गर्दैनन्, के नाफा खान्छन्।
अँ अँ ए सङ्ग्रहालयलाई के भन्ने त? सङ्ग्रहालयलाई।
सङ्ग्रहालय त्यस्तो त पढ्ने बस्ने ठाउँ हो, के को त्यो उत्पादनको केन्द्र हो र?
त्यही त।
उत्पादन परिचालनको केन्द्र त होइन नि,
उत्पादन प्रणाली र वितरणको सम्बन्धको बारेमा पढाउनु भयो त।
उत्पादन प्रणाली त होइन नि त्यो त सङ्ग्रहालय त सहकारी हो,
अँ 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 सहकारी चाहिँ हो।
किनभने पैसा मिचाएछन्।
अँ
तर त्यो पुँजीवादी सहकारी, जसले पैसा मिलाएछन् मिचाएछन् उसले नाफा खान्छन्, जसले काम गर्छन् उनले ज्याला खान्छन्।
अँ अँ अँ
भनेपछि त तिनकै शोषण, उनको नाफा हुने हो।
अँ रविले त्यहाँबाट पनि निकालेर खाएछ कि कसरी खाएछ रविले?
कसले? रविका कुरा त छुट्टै हो, जम्मै सहकार ल्याएर हाल्यो उतातिर नाफा हुने संस्थामा।
त्यहाँबाट पनि चुसेछ के त्यसले त, धेरै बाटो रहेछ त।
देश उमर लगाउला त यसले,
हजुर,
देशलाई उमर लगाउला रविले।
रविले देश उँभो लाउला भन्नुहुन्छ, रविले देश उँभो लाउला त भन्नुहुन्छ,
के गर्दा के बोलाउला?
देशलाई
देशलाई उँभो लाउला त भन्नुहुन्छ।
लाउँछ त्यसले जिम्रा, त्यो चन्नाल चोर छ त्यो
बालेनको के छ? बालेनको यहाँ चर्चा
त्यसले त्यो बिना सङ्गठनको कहाँ हुन्छ? बिना सङ्गठनको छु भन्छ बालेनले, रविले,
अँ अँ
तर त्यो राज्य सत्ताको अङ्ग त प्रयोग गरिरहेका हुन्छन् तिनीहरूले।
अँ लाछन्।
त्यो स्वयं सङ्गठन हो,
हो, त्यो सबभन्दा भरपर्दो बलियो सङ्गठन हो।
सबभन्दा ठुलो सङ्गठन हो।
हो।
अब रविले गृह मन्त्रालय छ, गृह मन्त्रालयमा त कर्मचारी, पुलिस, सेना, के अरे पुलिस, सशस्त्र सबै छन्।
अँ मन्त्री सबै छन्।
त्यो सबैको सङ्गठित संस्थामा त्यो मिचियो
अँ हो,
भनेपछि एक्लै त भएन,
भएन।
हुँदै हुन्न।
हो।
हुन्छ क्या त?
हजुर,
अब हुन्छ क्या?
अब हुन्छ त के चलाउँछन् नि, सङ्गठन भए जनता सचेत भए लडेर खोज्छन्, नहुँदासम्म तिनीहरूले तानाशाही चलाउँछन्।
तिनीहरूले नाचा नचाइ गर्छन् होइन? अब
नेता मात्रै राज्य सत्ता होइन के, राज्य सत्तामा चारवटा अङ्ग हुन्छन्, सेना, प्रहरी, कर्मचारी र नेतागण।
हजुर।
हामीले नेता मात्रै चुन्छौँ।
ऊ पनि त हुन्छन् भन्छन् नि, पुरोहित पण्डित पनि हुन्छ भन्छन् राज्य सत्ता सञ्चालनमा।
केमा कहाँ हुन्छ पुरोहित?
धर्मको प्रचारक शक्ति होइन त्यो।
त्यो त बाहिर समाजको कुरा हो।
अँ
राज्य सत्ताका त यिनै चारवटा अङ्ग मात्रै हुन्,
अँ
सेना, प्रहरी, कर्मचारी र नेतागण।
अँ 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 हो।
पुरोहित कहाँ आउँछन् त? समाजमा त छन् नि, के के छन् के के छन्, धनी छन्, गरिब छन्, मध्यम वर्ग छन्, सचेत छन्, मास्टर छन्, इन्जिनियर छन्, के के छन् के के छन् भाइ।
अँ अँ अँ
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र
त्यो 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 कार्यपालिका, न्यायपालिका त्यही राज्य सत्ताका अङ्ग हुन् नि तिनीहरू।
हो, उनको अङ्ग हो त्यो त।
व्यवस्थापिकाले नियम बनाउने, पुलिसले लागू गर्ने, त्यसले जस्तो बनाऊ उसले कहाँ लागू गरिदिन्छ, उसले उसको अनुसार लागू गर।
अँ अँ हो हो हो।
त्यसो भएर यो साँचो साँचै अर्को बनाउने हो कि हामीले भनेको त।
बुर्तिबाङमा स्याउ खेती गर्न जानुभएको तपाईँ ढोरपाटनमा स्याउ स्याउ रोप्नु भएको
ढोरपाटन लौ हेर, 84 रोपेको पनि के र 850 बेर्ना स्याउ लगाएको थिएँ मैले।
हो? ओहो, कसले लगायो त त्यो?
हो र, पहिलो वर्ष लगाएका सरिसकेका थिएँ 350 बेर्ना, पछिल्लो वर्ष लगाएका 500 बेर्ना पनि सरेका थिएँ, 850 बेर्ना स्याउ लगाएको थिएँ।
अँ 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 अँ
त्यो फारममा
अँ
पैसा उठाउन धौ भयो भनेर अब रुकुमतिर गएर सिमीको बिउ ल्याउँछु र 84 रोपनमा जम्मै सिमी ल्याउँछु, भित्री बाली के सिमी ल्याउँछु भनेर दुई खाल्टो मल कुहाएको थिएँ मैले।
अँ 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 ए अँ अँ
त्यति बेलामा गोरखपुर पढाउनु जा भन्यो पार्टीले, पार्टीमा काम गर्ने भनेर जागिर छोड्ने, अनि त्यसै लड्न पनि त भएन भएन, मिलेन
अँ पार्टीले। अनि स्याउ रोप्न हिँड्ने, सेमी रोपेर स्याउ रोपेर बसेर त भएन।
भएन। म त जाने भएँ साथी हो, लु गर तिमीहरूले जे गर भने कौनाले गर्छन्,
हो
गरेन, छोडेँ।
हो
एक साल त खाइतिम स्याउ भन्थे पछि, त्यो पहिलाको स्याउ त फल्या थियो अरे।
हो ए
अब त्यो चरन डिँगा आए, अरूको आए, कतिले खाइदिए, अनि के को फल्यो नि बिचरा,
अँ स्याउ भएन, सिमी भयो कि भएनन्?
भएन।
सिमी।
सीमित योजना मात्रै थियो नि त, मैले कार्यान्वयन त गरेको थिएँ।
ए त्यसको बिक्री कहाँ गर्ने सोच्नु भएको थियो?
सिमी जहाँ पनि जति पनि बिक्री हुन्छ नि सिमी,
हो र
चामलसित सरी साट्ने
चामल पार्ने?
होइन, सिमी लय त चामलसित सरी पाइन्छ, चामल खाए भयो बेचे भयो,
अँ नाफामूलक काम।
नाफामूलक काम। त्यस्तो योजना बनाएको थिएँ। यो नङ उसले त्यो स्याउको कम्पोस्ट मल खादो बनाउँदाखेरि ढुङ्गाले थिचेर यति नङ काटेर बुरुक बुरुक उफ्रेको हुन्, दुखेर सहन नसकेर।
हो अँ
पछि नङ काटेर रगत फालिएपछि सन्चो भयो।
अँ उत्पादनलाई अब कसरी सहजीकरण गर्न सकिन्छ?
हजुर,
उत्पादनलाई
उत्पादन त उत्पादनलाई के छ,
उत्पादन सम्बन्धसित जोड्ने भन्ने भयो नि त अब पार्टीको कार्यक्रम त।
उत्पादन सम्बन्धसित जोड्ने त उत्पादन गर्ने जसका साधन छन् तिन कहाँ गएर ज्याला खाने,
अँ त्यो त भएन।
त्यो नभई त कहाँ हुन्छ त। अब लौ बर्दियामा सानो खेती गर्ने भनेर किनेको बेच्न तपाईँहरू जाँदै हुनुहुन्छ,
अँ
अनि हाम्रो उत्पादनका साधन त छैनन्। अब मैले त गराउँथेँ, स्याउ त फलाउँथेँ, कम्पाउन्ड घेरेको थिएँ, 850 बेर्न लगाएको थिएँ, 84 रोपनी जग्गा थियो,
अँ हो त्यो लिजमा।
लिजमा होइन, हामी 24 जनाको थियो।
ए।
अहिले कोही काङ्ग्रेसमा गएका छन्, कोही माओवादीमा गएका छन्, कोही एमालेमा गएका छन्, कोही हामी कहीँ छन्, कोही पेन्सन खाएका छन्, कोही पोखरा छन्, कोही काठमाडौँ छन्, कहाँ कहाँ छन्।
ओहो।
जग्गा बाँझो पल्टियो।
त्यो जग्गा बाँझ भयो।
बाँझो त हुन त भयो।
कृष्ण पौडेलले खाइदिएको जग्गा पनि।
उनले त बेचे, उनलाई 3.5 रोपनी दिएको, मैले छुट्याएर दिएको पार्टीको नाममा, पार्टीले उनलाई तोकेर उनको नाम पास गरिदिएको।
ए बे। अँ। अँ।
मैले किनेको पनि वनतिर अहिले मेरा सामान्य वन मैले किनेको पनि भनेर भने हाँस्थे अरू साथीहरू, मलाई सुनाउने साथीहरू।
हो। अँ।
पार्टीलाई 8 भागको 1 भाग दिने भनेको थिएँ, त्यही दिन 3.5 रोपनी दिने भएको थियो र उनको नाममा पास गरिदिएको थिएँ।
अँ।
मैले
तिनले पनि बेचेर खाए।
बेचे खाए।
मिठै भयो, मिठै भयो होला। फ्रीको कुरा त मिठै हुन्छ नि, फ्रीको कुरा त मिठै हुन्छ नि। सुतम अब।
सुत।